भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो, सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ, व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोला।
यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था। आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारेमा सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो, सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल नभन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त।
यो मैले आरोपको लागि आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त? सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिरहेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ, राम्रो बन्दोबस्त गरेछ, आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि, ऊ चौपट्टि खुसी छ। उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनु होला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ? त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ, यसमा हामीले विचार गरौँ। धन्यवाद।
माननीय सभामुख महोदय, सुशासनको परिभाषाबाटै सुरु गर्नु पर्ला। सुशासन भनेको कसैले नहेरिरहेको बेलामा पनि कसरी चाहिँ राज्य व्यवस्था चल्छ भन्ने एउटा परिभाषा पनि होला, हैन? कानुनको छडीले सबैलाई लाइनमा राख्ने कुरा अर्को होला। यो सुशासन सम्बन्धी हामीले काम कुरा गर्दै गर्दाखेरि, यो प्रतिस्थापन विधेयकमा छलफल गर्दै गर्दाखेरि हालका प्रमुख आयुक्तले समितिको बैठकमा मैले 100 जना पनि कर्मचारीलाई केही गर्न सकेको छैन सङ्घ सङ्गठनहरूको कारण भनेर भनेको छ। उहाँहरूलाई सपोर्ट गर्ने र भ्रष्टाचार गर्ने मान्छेहरूलाई, कर्मचारी होस् जोसुकै होस्, लाई कानुनको कठघरामा उभ्याउनको लागि पनि यो विधेयकले कतै छोएको छैन र चाहिने विधेयकहरू समितिमा अड्किरहेको छ भने भन्न चाहेँ। त्यसपछि यो विधेयकमा छलफल गर्दै गर्दाखेरि मेरो संशोधनहरू एकदम स्पष्ट छन्। मान्य मन्त्रीज्यूले पढ्नु पनि भयो होला। अध्यादेश आइसकेपछि कतिजना कर्मचारीलाई चाहिँ नि 7 दिनभित्र काम गरेन भनेर कारवाही गर्नुभयो। हाम्रो गभर्मेन्टको, हाम्रो राज्यको म्याक्सिमम अपरेटिङ एफिसियन्सी यही हो त? म सोध्न पनि चाहन्छु, के यही हो हामीले सबभन्दा बढी डेलिभर गर्न सक्ने भन्ने? कतिजना कर्मचारीलाई कारवाही गर्नुभयो? यही सुशासन ऐन अन्तर्गत नै नागरिक बडापत्र जसले चाहिँ नि यति दिनमा यो काम हुन्छ भनेर भनेको छ, कतिजनालाई अहिलेसम्म कारवाही गर्नुभयो? र पहिलो यो मैले प्रश्न पनि सोधेको थिएँ, यो नागरिक एपलाई संस्थागत गर्दै गर्दाखेरि रोकिन्छ, पहिलाका जनप्रतिनिधि र कर्मचारीहरू मिलेर अनियमितता गरे भने त्यसमा पनि मेरो प्रश्न थियो कतिजनालाई चाहिँ कारवाही गर्नुभयो? किनभने यो 7 दिनभित्र कारवाही गर्छु भन्ने एउटा भ्रम छर्या जस्तो लाग्यो। त्यसैले यसमा मेरो संशोधन चाहिँ नि कामको आकार हेरेर होइन, डिपिआर यत्रो बाक्लो डिपिआर 7 दिनभित्र पढेर सकिँदैन, त्यो सक्दै नसक्ने काम किन नगरेको भनेर कर्मचारीलाई यो कारवाही गरेको जस्तो देखाउनुभन्दा यसमा चाहिँ नि मैले संशोधन राखेको छु है। त्यसपछि अर्को हामीले हाम्रो यो एनआरएनको भिसाको जुन कुरा छ, गृहमन्त्रीज्यूले अघि पनि भन्नुभयो होइन, सर्वोच्च अदालतको आदेश देखाई देखाई यो कानुन बनाउनुपर्छ भनेर मान्य सांसद हाम्रो प्रेम सुवालजीले पनि अघि राख्नुभयो। उहाँको छलफललाई मैले उहाँको मन्तव्यलाई सपोर्ट गर्दै त्यो त अख्तियार लाग्ने विषय हो, कानुन छैन भने त अहिलेसम्म दिनै पाउँदैन, त्यो त रोकेर यो अडिटर जेनरलले जफत गर्नुपर्ने कुरा हो। त्यसमा पनि मैले ध्यान आकर्षण गराएँ र सर्वोच्च अदालतकै यो आदेश अनुहार देखाएर यो कानुन चाहिया हो भनेर भन्ने हो भने प्रवासमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर, यो कार्यान्वयन गर भनेर सर्वोच्चले त धेरैचोटि भनेको छ। अनि खै त त्यसमा चाहिने सुशासनको कानुन, के त्यसमा चाहिँ सुशासन लागू हुँदैन र? त्यसकारण यो एनआरएनको जुन एनआरएन सिटिजनसिप संविधानले नै दिइसकेपछि यसमा भिसा लाउनु पर्ने भनेको त यो विरोधाभास भयो, यो दफा खारेज गर्नुपर्छ भनेर मैले त्यो संशोधन राखेको छु। नागरिक एप, यो मैले पहिला पनि भनेको, जबसम्म हाम्रो डेटा, हाम्रो तथ्याङ्क, हाम्रो PII personally be identifiable information PII भनिन्छ, त्यसलाई सुनिश्चित, त्यसको सेक्युरिटी, त्यो कहाँ स्टोर हुन्छ, कसले त्यसमा एक्सेस दिन्छ? प्रधानमन्त्री हुँदैमा हाम्रो सबै व्यक्तिगत कुरा हेर्नु मिल्ने हो कि होइन त? होइन। जबसम्म त्यसको लागि हामीले फाउन्डेसन तयार गर्दैनौँ त्यति बेलासम्म यो नागरिक एपलाई संस्थागत गर्ने भनेको चाहिँ नि हाम्रो डेटामा, नेपालीहरूको डेटामा चाहिँ नि एउटा ह्याकरलाई आनन्दले सबै झन् एउटा ठाउँमा ल्याएर ह्याक गर भन्नको लागि सुनिश्चित गरिदिए जस्तो हुन्छ। अहिले पनि तपाईँले कुरा गर्नुहुन्छ भने सिआइबीसँग अथवा एथिकल ह्याकिङ गराउन भन्दाखेरि मान्छे मान्दैनन्। हाम्रो डेटा सेक्योर कति छ, हाम्रो वेबसाइटहरू कति सेक्योर छ, छैनन्। यस्तो बेलामा हामीले नागरिक एपलाई जबसम्म, मेरो थप दफा चाहिँ के छ भन्दाखेरि मैले राखेको संशोधनमा जबसम्म डेटा सेक्युरिटी नागरिक एपलाई संस्थागत त्यति बेला मात्रै गरिनेछ जबसम्म हाम्रो डेटाको सेक्युरिटीको सुनिश्चितता हुँदैन त्यति बेलासम्म चाहिँ नि गर्नु हुँदैन। त्यसपछि एकदम महत्त्वपूर्ण, शिक्षकहरू अहिले सडकमा छन्, शिक्षकहरूको निवृत्तिभरणको पनि एउटा दफा छ, त्यो चाहिँ नि मैले मान्यज्यूलाई सोध्न चाहेँ किनभने शिक्षकहरूको प्रश्न छ यो निवृत्तिभरण लागू चाहिँ नि कुन ब्याचदेखि हुन्छ, कुन इयरदेखि हुन्छ भनेर, 75 सालदेखि हुन्छ कि हुँदैन, त्यसमा स्पष्ट मैले त्यसमा मान्य मन्त्रीज्यूको लाई सोध्न पनि चाहेँ त्यो कुन सालदेखि चाहिँ नि सुरुवात हुन्छ भनेर। मेरो समय सक्यो सभामुखज्यू, मैले थाहा पाएँ, म हिँडेँ, धन्यवाद।